काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एउटा कानून कार्यान्वयन गर्दा 19,000 जना विद्यार्थीले छात्रवृत्ति पाएका छन्। मेयर बालेनले एउटा कानून कार्यान्वयन गर्दा महानगरकै इतिहासमा पहिलो पटक 18,422 जनाले छात्रवृत्ति पाएको बताएका छन्। उनले भनेका छन्, गत शैक्षिक सत्र 2080 मा काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालय मध्ये 465ले 13,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएको विवरण महानगरको इतिहासमै पहिलो पटक प्राप्त भएको थियो। यस शैक्षिक सत्र 2081 मा हिजोसम्म विवरण बुझाउने विद्यालयको संख्या 473 पुगेको छ। जसअनुसार 1,49,956 विद्यार्थी भर्ना भएका मध्ये 18,422 जनाले छात्रवृत्ति पाएका छन्। हामीले विद्यमान कानूनको कार्यान्वयन गर्दा मात्रै लक्षित वर्गका विद्यार्थीहरूलाई करिब 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भयौं। प्राप्त भएको विवरणको हामी अनुगमन गर्नेछौं, बालेनले भनेका छन्। फरक पाइएमा कानून बमोजिम कारवाही हुनेछ। हालसम्म विवरण नबुझाउने विद्यालयलाई 3 दिनको समय दिई विवरण पेश गर्नका लागि सार्वजनिक सूचना प्रकाशित गरेका छौं। 3 दिनभित्र विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारवाही गरिने उनले चेतावनी दिएका छन्। विद्यमान कानूनी प्रबन्ध कार्यान्वयन गर्दा यी गत वर्ष 13,000 र यस वर्ष करिब 19,000 विद्यार्थी भाइ बहिनीले छात्रवृत्ति पाएका हुन्। उनले कानून निर्माणको महत्व कार्यान्वयनबाट मात्र पुष्टि भन्दै आफूहरू कानून निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर रहेको बताएका छन्। महानगरले छात्रवृत्ति विवरण सम्बन्धी जानकारी तथा सूचना जारी गरेको छ। चालु शैक्षिक सत्रका लागि 473 संस्थागत विद्यालयबाट कक्षा 10 सम्मका विद्यार्थी संख्या र उपलब्ध गराइएको छात्रवृत्ति विवरण प्राप्त भएकोमा विद्यार्थीको संख्या 1,49,950 जना रहेको र यसमध्येका 18,422 जनाले छात्रवृत्ति प्राप्त गरेको जनाएको छ। अझै पनि केही विद्यालयले विवरण बुझाउन बाँकी भन्दै यस्ता विद्यालयहरूलाई 3 दिनभित्रमा विवरण पठाउन समेत मौका सूचना प्रकाशित गरिएको जनाएको छ। महानगरले यसपटक तोकिएको अवधिभित्र विवरण नपठाउने विद्यालयहरूलाई बन्द विद्यालयको अभिलेखमा राखेर सोही बमोजिमको कारवाही गरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरेको छ। छात्रवृत्ति विवरण उपलब्ध गराउने विद्यालयको विवरण समेत महानगरले सार्वजनिक गरेको छ।